दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, दर्शकवृन्द आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। र दर्शकवृन्द हामीलाई अन्तिम समय हेरी साथ दिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताको विरोध प्रदर्शनले उग्र रूप लिँदा पोखरा तनावग्रस्त बनेको छ। पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा उत्रेका रासपाका नेता कार्यकर्ताले निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि स्थिति तनावग्रस्त बनेको हो। केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेको छ। विरोध प्रदर्शनमा सहभागी 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेले बताएका छन्। नियन्त्रणमा लिएर सुरक्षित साथ राखेका छौँ। यिनले भने जिल्ला प्रशासन कार्यालय नजिकै वाइचोकमा प्रहरीले भिडलाई तितरबितर पार्न 4 सेल अश्रुग्यास समेत प्रहार गरेको थियो, तर भिड पनि तितरबितर भएको छैन। रासपाले माइकिङ गरिरहेको सवारीको चाबी प्रहरीले खोसिदिएको छ। सदा पोसाकमा खटिएका प्रहरीलाई प्रदर्शनकारीले मुक्का समेत हानेका छन्। प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेलको स्थिति समेत बनेको छ। सहकारीको रकम ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने यति बेला जिल्ला अदालत कास्कीमा रहेका छन्। जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा बहस रहेको छ। रविको गोर्खा मिडिया नेटवर्कमा व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशीसँगै सूर्यदर्शन सहकारी प्रकरणमा गीतेन्द्र बाबु राई जीबीसँग मिलेर रकम अपचलन गर्ने लीला पसाई र नेचर हब्स इन्टरनेसनलका सञ्चालक राम बहादुर थापालाई खनाललाई पनि म्याद थपका लागि प्रहरीले अदालतमा उपस्थित गराएको छ। लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा यति बेला पोखरामा विरोध प्रदर्शन भइरहेको छ। मंगलबार यानि कि आज बिहान पोखराको 0 किलोमिटरबाट सुरु भएको विरोध प्रदर्शन सिर्जना चोक, रत्न चोक हुँदै वाइचोकमा पुगेको हो। वाइचोकबाट निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्दा अवस्था यति बेला तनावग्रस्त रहेको छ। लामिछानेलाई तेस्रो पटक म्याद थपका लागि मंगलबार अदालत लैजाँदै गर्दा बाहिर रासपा कार्यकर्ताले प्रदर्शन गरेका हुन्। उक्त प्रदर्शनमा भने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी समेत भएको छ। यस्तै निषेधित क्षेत्रमा प्रदर्शन गरेपछि प्रहरीले अश्रु ग्यास चलाएसँगै त्यसपछि आक्रोशित कार्यकर्ताले प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी गरेका हुन्। दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेसले मङ्सिरमा हुन लागेको स्थानीय तह उपनिर्वाचनमा गठबन्धन नगर्ने भएको छ। महासमिति बैठक र केन्द्रीय समितिको निर्णय अनुसार काङ्ग्रेसले निर्वाचनमा गठबन्धन नगरी एक्लै प्रतिस्पर्धामा उत्रन लागेको हो। महामन्त्री गगन थापाले महासमितिमा पेश गरेको हाम्रो आफ्नो संगठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली काङ्ग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीका रूपमा पुनः स्थापित गर्नेछौँ। हामी भविष्यमा हुने आवधिक निर्वाचनहरूमा आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई रुख चुनावी चिन्हमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ भन्ने प्रस्तावलाई गत भदौको केन्द्रीय समितिले अनुमोदन गरेसँगै गठबन्धन नगरी एक्लै चुनाव लड्ने नीति काङ्ग्रेसले लिएको थियो। 2079मा भएको स्थानीय तह चुनावमा काङ्ग्रेसले स्थानीय आवश्यकता अनुसार तालमेल गर्न सक्ने नीति लिएको थियो। त्यसबेला काङ्ग्रेसले तत्कालीन सत्ता गठबन्धनमा रहेका दलहरूसँग पद बाँडफाँड गरेर चुनाव लडेको थियो। त्यसबेला काङ्ग्रेसले जितेका अधिकांश ठाउँमा यसपालि उपनिर्वाचन हुन लागेको हो। महामन्त्री समेत रहेका स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक विश्वप्रकाश शर्माले उपनिर्वाचन एक्लै लड्ने पार्टीको निर्णय रहेको जानकारी दिएका छौँ। हामी उपनिर्वाचनमा गठबन्धन गर्दैनौँ, काङ्ग्रेस एक्लै प्रतिस्पर्धामा उत्रन्छ भन्दै उनले यस्तो बताएका छन्। र दर्शकवृन्द, यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चीनले भ्रमणको निम्तो दिएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङले प्रधानमन्त्री ओलीलाई सम्बोधन गरेर लेखेको पत्रमा आउँदो डिसेम्बर 2 देखि 6 सम्म चीन भ्रमणको औपचारिक निम्तो दिएको हो। एक साता अघि नेपाल स्थित चिनिया दूतावासका अधिकारीले परराष्ट्र मन्त्रालय मार्फत दिएको निम्तो प्रधानमन्त्री कार्यालय पुगेको छ। यद्यपि प्रधानमन्त्री ओलीले त्यसको जवाफ भने दिइसकेका छैनन्। संयुक्त राष्ट्रसङ्घको सभामा सहभागी हुन अमेरिका गएका बेला प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच असोज 11 गते न्युयोर्कमा भेट भएको थियो। उक्त भेटमा वाङले नोभेम्बरको अन्तिम या डिसेम्बरको सुरुवातमा भ्रमण गर्ने गरी प्रधानमन्त्री ओलीलाई निम्ता गर्ने बताएका थिए। सोही अनुसार नै चीनबाट निम्तो आएको र त्यसबारेमा छिट्टै निर्णय गर्ने बालुवाटार स्रोतले जानकारी दिएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको पनि कोसिस गरिरहेकै छन् भने प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच पनि अमेरिकामा भेट भएको थियो। त्यसैगरी यता स्थानीय बजारमा आज सुनको मूल्य प्रति तोलामा रु 2800ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाला सुन प्रति तोला रु 1,68,200 तोकेको छ। यसअघि कार्तिक 15 गते छापावाला सुन प्रति तोला रु 1,71,000मा खरिद बिक्री भएको थियो। यस्तै चाँदीको मूल्यमा प्रति तोला रु 21 घटेको छ। महासंघले एक तोला चाँदीको मूल्य रु 2030 तोकेको छ। यसअघि चाँदी प्रति तोला रु 2090मा कारोबार भएको थियो। र दर्शकवृन्द, त्यसैबीच यता भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धवान मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गर्नु परेकाले दैनिक 10 घण्टा बन्द हुने भएको बताइएको छ। विमानस्थलको धवान मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिएका छन्। महानिर्देशक इन्जिनियर अधिकारीले रनवेसँग समान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउने काम गर्न लागि बताएका छन्। महानिर्देशक अधिकारीले सो कामको योजना करिब 8 महिना अघिदेखि नै भएकाले यसलाई भैरहवा अन्तर्राष्ट्रिय राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सुरु गर्न लागि सो काम विशुद्ध व्यावसायिक भएकाले यसलाई कुनै पनि खालको रणनीति वा राजनीतिक नभएको महानिर्देशक अधिकारीको स्पष्टीकरण रहेको थियो। उनले धवन मार्गको स्तर उन्नतिको काममा सबै क्षेत्रका वायु सेवा प्रदायक संस्थाबाट सहमति लिएको समेत बताएका छन्। हिउँद महिनामा कम उडान हुने भएकाले पनि विमानस्थलको धवन मार्ग स्तरोन्नतिको कामलाई अघि बढाउन लागि पनि प्राधिकरणले जनाएको छ। र यसैबीच यता आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले सीमावर्ती क्षेत्रका नागरिकलाई भन्सार छलीको नाममा दुःख दिनुका साथै निजी सम्पत्ति लुट्ने गरेको आरोप लगाएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा हिजो रौतहटको घिउरामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले केपी ओली नेतृत्वको सरकारकै कारण सीमावर्ती क्षेत्रका नागरिकले दुःख पाइरहेको बताएका छन्। नेपालको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीले भारतबाट घरेलु जफत गर्ने, कब्जा गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गरिरहेको छ। शाहले भने सीमावर्ती क्षेत्रमा भन्सार नखोल्ने भएको भन्सार कार्यालयको स्तर उन्नति नगर्ने वर्तमान सरकारले केवल सीमावर्ती क्षेत्रका नागरिकलाई दुःख मात्रै दिइरहेको छ। सीमावर्ती क्षेत्रका नागरिकलाई भन्सार कार्यालय दिनु पर्यो। उनीहरू कुनै सामान लिइरहेका छन् भने उनीहरूबाट भन्सार लिनु न कि उनीहरूको निजी सम्पत्ति नै जफत गर्ने अधिकार यो सरकारलाई छैन भन्दै उनले यस्तो बताएका छन्। कमिसनको लोभमा निजी सम्पत्ति कब्जा गरिएको बताउँदै उनले त्यसको हिस्सा तलदेखि माथिसम्मकाले बाँडेर खाने गरेको समेत उनले आरोप लगाएका छन्। सीमावर्ती क्षेत्रका नागरिकको निजी सम्पत्ति जफत गरेर भन्सारको कानुन मार्फत 45% कमिसन खाने व्यवस्थाको अन्त्य हुनुपर्ने बताउँदै उनले यसका विरुद्धमा कडा आन्दोलनको आवश्यकता भएको बताएका छन्।